हुन्थ्यो होला नि अब 5-6 लाख जति त, अब थोरै नहुँदा पनि
अन्दाज हुन्छ नि 5-6 लाख। त्यसो भए 5-6 मिनटमै स्वाहा बनाइदियो हावाहुरीले।
सय बनाइदियो छैन। अब यत्रो महँगो दबाई मल मान्छे अब लगाउनु पर्यो।
आँसु आइहाल्छ नि आफूले गरेको वर्ष दिनको कमाइ।
खेतीपाती अरू त छैन, यही थियो, अब छैन, सकिएर त सबै एउटा केही नरहिकन सबै हरायो।
गरिखाने बाटो
पोहोर साल पनि यसरी नै लडेको भने नि,
पोहोर लड्यो नि, पोहोर पनि लड्यो, कोही केही पाइएन। अहिले झन् के पाइएला र झन् अब।
पोहोर केही पाइएन त पालिकाहरूले के सहयोग गर्यो भने
अलिअलि दिएको थियो, कति 6-7 हजार कति दिएको थियो, कोही कति थियो।
6-7 जनाले काम गर्ने ज्याला आएछ, त्यति मात्र त्यही उठाउने आयो। त्यो लडेको
अब
लडेको उठाउनु पनि पुगेन नि, कहाँ लडेको उठाउनु पुग्यो, उठाउनु पनि पुगेन।
उठाउनु पनि पुगेन नि त्यसले। अहिले पनि के चाहिँ कसले के देला र त?
अहिले पनि अब खबर
अहिले त झन् नयाँ सरकार झन् के देला नि अब।
नयाँ
नयाँ सरकार।
सरकारले झन् दिन्छ भन्छन्।
खोइ अब त्यो के हो, अब दिएपछि थाहा होला नि त नयाँ सरकारले पनि।
पहिलाकाले दिएनन् गरेनन् राम्रो भएन भनेर नयाँ सरकार आएको वा दिने हो के?
बनाएको चाहिँ हो, अब खोइ अब दिएपछि थाहा हुन्छ।
भोट तपाईँले हालेकै होला त घन्टी।
हाल्यो नि, हाल्न त अब दिन्छन् कि दिँदैन नि, अब होला नि त। अब दिएपछि रहेछ भनेर फेरि भनौँला अब।
होइन भनेको यो वर्षको कोठा काटिसकेपछि अब फल्ने चाहिँ
आउँछ, अलि ढिलो हुन्छ।
त्यो पनि आधी सरो काटियो नि अब बिरुवा चाहिँ
तपाईँहरूको त त्यति गीताहरूको त त्यति पसाएको थिएन होला हौ। मेरो त टोटल्ली पसाएको घरि लडेको त ठिक्क बेच्ने बेला भएको केरा कोही अब भर्खरै के काम दिनु भने
ए अहिले चाहिँ कामै लाग्दैन यो, अब पाक्दैन।
अनि यो त गइगयो नि, यो
सकियो नि,
सक्यो नि।
लडेपछि के काम लाग्छ, लडेपछि के काम लाग्छ?
काम दिनु थियो। असार 15मा चाहिँ त्यहाँ मेरो केरा सबै उठ्थ्यो यहाँबाट।
सबै असार 15 पनि हुने थिएन यो केरा त। अब 15 दिन जेठ भरियो त्यो जम्मै केरा उठिहाल्थ्यो।
उठ्थ्यो उठ्थ्यो
यो लडेको केरा त सबै उठ्ने थियो।
एक महिना मात्रै हावाहुरी आएको थिएन भने भइहाल्थ्यो।
एक महिना होइन 15 दिन हावाहुरी नआएको भए पनि कम्तीमा पनि 60% माल निस्किन्थ्यो क्या सबै।
यो त काटेकै छैन नि, अस्ति त्यो 30 घरी काटेको, नभए त काटेकै छैन नि, कसले काटेको छैन नि, लगेकै छैन, अब बेच्नै पाएको छैन।
यो त बिजोगै भयो नि त हौ, छैन नि। कसले अब के काट्ने, झिपेको भए पो काट्नु त कसलै छ।
किन्ने मान्छे पनि के आउँथ्यो
अब के किन्नु अब उसले लगेर पकाएर बेच्ने।
होइन पाक्ने खालका छन् भने त पाक्ने भए त अनि बोलाएर बेचिहाल्नु नि, पाक्ने जति भइगयो।
सर्ने पाक्ने गरी लगभग 1-150 घरि छ। खोइ आउने चाहिँ भनेको छ अहिले।
यसरी लडेको छ है घरि। किसानले कहीँबाट चित्त बुझाउने ठाउँ कहिले पनि नरहने भयो।
तपाईँहरूले कति बिघामा लाउनु भएको थियो र?
अब के गर्नु, हाम्रो 1 बिघा थियो,
एक बिघा सबै नाश भयो।
सबै लगो नि, अब यी छैन सबै।
कति जति हुन्थ्यो एक बिघामा? अहिले बेच्दाखेरि कति जति पैसा आउँथ्यो? होइन पहिले उखेलेको कि हावैले उखेले? जरासहित उखेलेर पनि फालेको। हावा कत्रो हावा आएको त अचम्म। आम्मामा।
यो एउटा चाहिँ यो उसले गर्दा बचेछ, यो बिरुवाले गर्दा। यसले ठ्याक्क टेको लगाइदिएछ माथि गएर। आमामा, केही पो रहेन, केही बाँकी रहेन। अनि अरू सबै बाँच्यो, तिमीहरूको चाहिँ जाने कसरी?
हो त्यसरी।
अनि बाइकमा हिँड्ने नै गर्नुहुन्छ त, कता जाने र?
स्लो गर ल।
को आउने रहेछ बुझौँ न त, बाइक साइक आएको।
होइन, हाम्रै नासो छ सबैभन्दा नराम्रो
त्यही त, यो यस्तो भयो नि त, यहाँ खाली ठाउँ भयो, हावाले सिधै हान्यो पश्चिमबाट आएर। अन्दाज हुन्छ नि
हुन्थ्यो होला नि अब 5-6 लाख जति त, अब थोरै नहुँदा पनि।
5-6 लाख। त्यसो भए 5-6 मिनटमै स्वाहा बनाइदियो हावाहुरीले।
सय बनाइ त छैन अब, यत्रो महँगो दबाई मल मान्छे अब लगाउनु पर्यो, आफू खट्नु पर्यो।
मान्छेले मुख छोपिनु।
खेतीपाती अरू त छैन, यही थियो, अब छैन सकिएर त सबै एउटा केही नरहिकन सबै हरायो।
गरी खाने बाटै हरायो।
पोहोर साल पनि यसरी नै लडेको भने होइन यहाँ।
पोहोर लड्यो नि, पोहोर पनि लड्यो, खोइ केही पाइएन। अहिले झन् के पाइएला र झन् अब।
पोहोर केही पाइएन त, पालिकाहरूले के सहयोग गर्यो भने
अलिअलि दिएको थियो, कति 6-7 हजार कति दिएको थियो, खोइ कति थियो।
6-7 जनाले काम गर्ने ज्याला आएछ, त्यति मात्र। त्यही उठाउने आयो, त्यो लडेको
अब त
लडेको उठाउनु पनि पुगेन नि, कहाँ लडेको उठाउनु पुग्यो, उठाउनु पनि पुगेन।
उठाउनु पनि पुगेन नि त्यसले। अहिले पनि के चाहिँ कसले के दिएला र त?
अहिले पनि अब खबर।
अहिले त झन् नयाँ सरकार झन् के देला नि त अब।
नयाँ सरकारले झन् दिन्छ भन्छन्।
खोइ अब त्यो के हो, अब दिएपछि थाहा होला नि त नयाँ सरकारले पनि।
पहिलाकाले दिएनन्, गरेनन्, राम्रो भएन भनेर नयाँ सरकार आएको ला दिने हो कि?
बनाएको चाहिँ हो, अब खोइ अब दिएपछि थाहा हुन्छ।
भोट तपाईँले हालेकै होला त घन्टी।
हाल्यो नि, हाल्न त अब दिन्छन् कि दिँदैन नि, अब होला नि त। अब दिएपछि रहेछ भनेर फेरि भनौँला अब।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने जस्तो भयो।
अनि भयो नि अब, त्यस्तै त भएको छ। अनि अब हेरो यी ठुलो ठुलो घर बसो हेरो छैन, भक्क अब मुखमा आएको बाली
प्राकृतिक प्रकोप हावाहुरी कसले रोक्नु सक्छ र? अब यस्तै भयो, चित्त बुझाउनु पर्यो।
पऱ्यो नि। अब हेरेर पनि के गर्नु अब, भात पानी सबै भयो नि अब। अब नखाँदा नि हुँदो रहेछ, खानै पर्दो रहेछ, के गर्नु।
हाम्रो त कोठा सबै फेदै लगाएको छ नि त फेरि।
बिरुवा छोडेका नि हाम्रा त,
यो अहिले छोडिसकेको थियो। ए
बिरुवा छोडेका नि हाम्रा त।
यो बिरुवा अलिक छिटो हुन्छ, हाम्रो त सबै काटिसकेको थियो नि त कोठे।
अर्को वर्ष पनि नआउने भयो अब कोठा काटा भए।
आउँछ, कोठा काटेर आउँछ।
किसानको जिन्दगी यस्तो छ है। हिजो बेलुकाको हावा हुन्डरीले यति।
केही भएको छैन यो नपसाएकोहरू रह्यो।
धेरै रहेछ त
यहाँ चाहिँ पुरै तिमीहरूको चाहिँ पुरै भएको कति लाख तिमीहरूको होइन? आमामा केही पो रहेन त, केही बाँकी रहेन। अनि अरू सबै बाँच्यो, तिमीहरूको चाहिँ जाने कसरी?
त्यसरी।
अनि बाइकमा हिँड्ने गर्नुहुन्छ त कता जानु
स्लो गर्नु। को आउने रहेछ बुझौँ न त, बाइक साइक आएका।
होइन, हाम्रै नासो छ सबैभन्दा नराम्रो।
त्यही त, यो यस्तो भयो नि त, यहाँ खाली ठाउँ भयो, हावाले सिधै आएको पश्चिमबाट आएर लडा।
नहाँस्दा भएन, मुटु गाँठो पारेर भए पनि हाँस्नु पर्यो नि, नहाँस्दा भयो त।